अब चाहिँ एकदम क्लियरली सुरु हुन्छ। सर्वप्रथम यहाँको छोटकरीमा चिनारी बताइदिनु होला, उमेर, नाम र अन्य जानकारी केही।
मेरो उमेर 85 वर्षको उमेर छ।
नाम?
मेरो नाम महेश्वर जुजु राजोपाध्याय।
अनि त्यसपछि आजकल केमा व्यस्त हुनुहुन्छ? दैनिकी कसरी चलाइराख्नु भएको छ?
मलाई लागेको कुराहरू लेख्ने गर्छु कि पहिले पहिले चाहिँ म पत्रिकामा पनि दिन्थेँ।
कुन पत्रिकालाई दिनुहुन्थ्यो?
अब मेरो विद्यार्थी दानदास श्रेष्ठको पत्रिका होइन, नेपाली नै हो।
नेवारी पत्रिका हो?
अहिले मैले नाम बिर्सेँ त्यो पत्रिका नाम।
ए,
आजकल त्यो चलेन कि यो कोरोना उसबाट बन्द भएको बन्दै भयो।
यहाँले चाहिँ यो ए स्वतन्त्र समाचार पत्र है, यहाँले चाहिँ यो नेपालको पात्रो भनौँ न, सर्वसाधारण अथवा धेरैले चलाइरहेको पात्रोको मितिभन्दा अलिक फरक गरेर एक महिना अगाडि नै दशै मनाउँदै हुनुहुन्छ रे अहिले भन्ने सुनिन्छ।
स्वतन्त्र समाचार पत्र हो।
खास कसरी मनाइराख्नु भएको छ, कस्तो भइरहेछ, यसको खास कारण के हो?
म सबभन्दा पहिलो कुरा हामीले बुझ्नुपर्ने, सूर्यले हो सबै तिथिमिति बनाउने। सूर्य उदाउने बेला बार पनि बन्छ। आज आइतबार छ भने भोलि सूर्य उदाउँदाखेरि सोमबार भइसक्छ। गते पनि फरक पर्छ, महिना पनि फरक पर्छ, तिथिहरू पनि फरक पर्छ। सबै गर्ने सूर्यले नै हो। त्यसकारण सूर्यको अर्को शुभ नाम दिनकर, दिन बनाउने।
दिनकर।
अब आजकल चाहिँ सूर्यले एक महिना अगाडि नै आश्विन भनिदियो। त्यो कुरा फेरि यो सरकारी पात्रोले पनि लेखेकै छ। भदौ 6 गते नै सूर्यमा असोजमा पुग्यो। कन्या राशिको महिना भनेको असोज महिना, सूर्य कन्या राशिमा पुगेको देखियो भने त्यहाँ पात्रोमै लेखेको छ।
हो।
अब सूर्यले नै असोज भनिसकेपछि पात्रले फेरि भदौ भनेर मिल्छ त?
मिल्दैन।
अनि त्यही अनुसारले मैले सूर्यलाई माने, यो मान्छेले लेखा बनाएको पात्रले मानेन, कुरा त्यति हो।
अनि यो हजुरले मानेको ज्योतिष तिथि मिति अनुसार यो सूर्य सिद्धान्तमा आधारित छ कि चन्द्र सिद्धान्तमा आधारित छ?
दुवैमा आधारित छ। गते चाहिँ सूर्यको आधारमा आउँछ, चन्द्रमाको चाहिँ तिथिको आधारमा आउँछ।
ए।
अनि चन्द्रमाको चाहिँ पुरुषोत्तम महिना पनि हुन्छ, करिब 2.5 वर्षको अवधिमा एक पुरुषोत्तम महिना लाग्छ। अब यता सूर्यको चाहिँ पुरुषोत्तम महिना छैन, 12 महिना मात्रै हुन्छ।
अनि त्यसपछि अहिले हजुरले जसरी दशै महिना मनाइराख्नु भएको छ होइन, यो शैलीमा हजुर एक्लै हो कि नेपालमा कति बासिन्दा व्यक्तिहरूले यसरी दशै मनाइरहेछन्, यो याद छ हजुरलाई?
तपाईँले म पुरानो इतिहास चाहिँ बताउँछु। पुरानो भने धेरै अगाडिको होइन, हाम्रै जीवनकालको हो। 65 सालमा नेपाल सरकारले, तपाईँलाई अप्ठ्यारो।